ल अब यो गिफन गुडको केस हो। गिफन गुड भन्ने बित्तिकै मूल्य बढ्दा माग परिमाण बढ्ने वस्तुलाई गिफन वस्तु भन्छौँ है। लो क्वालिटी प्रोडक्ट भनेर बुझ्नु होला। कुनै एउटा स्पेसिफिक इक्जाम्पल यसको ठ्याक्कै यही भनेर हुँदैन, कन्टेक्स्ट अनुसार हामीले इक्जाम्पलहरू क्रिएट गर्न सक्छौँ यसको उदाहरणका लागि भनेर है। त्यसैले मूल्य प्रभाव पोजिटिभ र आम्दानी प्रभाव नेगेटिभ भएका कमसल वस्तुलाई गिफन वस्तु भनिन्छ। यस प्रकारका वस्तुहरूको हकमा यसको माग परिमाण मूल्यसँग प्रत्यक्ष रूपमा सम्बन्धित हुने गर्दछ भनेको मागको नियम जुन पढ्नु भएको छ है, मागको नियम जुन पढ्नु भएको छ त्यो मागको नियमको ठ्याक्कै यो चाहिँ विपरीत दिशामा हिँड्ने वस्तु हो है। मूल्य बढ्यो भने माग परिमाण पनि बढ्छ, मूल्य घट्यो भने माग परिमाण पनि घट्छ, त्यसैले प्रत्यक्ष रूपमा सम्बन्धित हुने गर्दछ हो। यस वस्तुको हकमा मूल्य प्रभावलाई प्रतिस्थापन र आम्दानी प्रभावमा विभाजन गर्न निम्न रेखाचित्रद्वारा व्याख्या गर्न सकिन्छ भन्नु पर्यो। त्यसैले हाम्रो सुरुवातको बजेट लाइन एबी बजेट लाइनको IC1मा E1 पोइन्टमा हामी टेन्जेन्टमा छौँ है। मैले यसलाई यसो यहाँ पनि ड्र गर्दै फेरि डायग्राम अनि सजिलो हुन्छ तपाईँहरूलाई बुझ्न। यो डायग्रामको एक्सप्लेनेसन मैले अस्ति लेखाइदिइसकेको छु, तपाईँ त्यो क्लासमा हुनुहुन्थेन होला है, त्यहाँबाट चेक गर्नुहोस् ल। यसको एक्सप्लेनेसन कसरी लेख्ने मैले सबै अस्ति अर्को सुरुको क्लासमा सबै गराइदिएको छु नि है, ठ्याक्कै त्यही प्याटर्न फलो गर्नुपर्छ। तपाईँ अस्ति क्लासमा आउनु भएको थिएन, E1बाट E3 कसरी सब्स्टिट्युसन इफेक्ट भयो भन्ने एकचोटि सब्स्टिट्युसन इफेक्टको क्लास हेर्नुहोस् ल, अनि बुझ्नुहुन्छ है। प्रतिस्थापन प्रभाव भनेको के हो भन्ने कुरा एकचोटि हेर्नुहोस् अनि बुझ्नुहुन्छ ल। ल यहाँ हेर्नुहोस् त, हाम्रो सुरुवातको बजेट लाइन एबी छ है, एबी बजेट लाइन हो। X2 X1 X3 हुन्छ भन्ने कुरा हामीलाई यस्तो थाहा छँदैछ, अघि हाम्रो त्यो हिजो अस्तिकै डिस्कसनबाट थाहा छ। त्यसैले अब मूल्य घट्दाखेरि डिमान्ड घट्ने भएको भएर IC1 यता E1 राख्नुहोस्, यो भनेको हाम्रो X1 भयो है। अब PX value घटेको, त्यसैले भ्यालु घट्दाखेरि यो राइटतिर स्विङ भएर यहाँ पुग्छ, सीतिर पुग्यो। अब यो भनेको यतातिर आउँछ, IC2 E2 भयो, यो भनेको हाम्रो X2 भयो। X1बाट X2, यसलाई हामी के भन्छौँ, प्राइस इफेक्ट भन्छौँ है। त्यसैले प्राइस इफेक्ट भनेको X1 X2 यो डिरेक्सनमा आयो है। प्राइस बढ्दाखेरि के अरे प्राइस घट्दाखेरि डिमान्ड पनि घट्यो हेर्नु त, त्यसैले प्राइस इफेक्ट के भयो यहाँ, therefore price effect is positive हुन्छ यसमा चाहिँ है। अब के गर्नु पर्यो भन्दा हामीले सब्स्टिट्युसन इफेक्टमा कन्भर्ट गर्नको लागि यसलाई डिकम्पोज केमा गर्नुपर्नेछ, सब्स्टिट्युसन इफेक्टमा डिकम्पोज गर्नुपर्नेछ है। त्यसैले सब्स्टिट्युसन इफेक्टमा डिकम्पोज गर्नको लागि रियल इन्कम कन्स्ट्यान्ट राख्नु पर्यो। अब जुन बढेको रियल इन्कम छ त्यसलाई घटाउनका लागि एसीलाई हामीले ट्याक्स लाएर, कन्ज्युमरलाई ट्याक्स लाएर एसीलाई ओरिजिनतिर सिफ्ट गर्नुपर्छ। अब सिफ्ट गर्दा यता कतै टेन्जेन्ट हुने गरी सिफ्ट गर्नु पर्यो। यसरी स्ट्रेट लाइन स्केलले युज गर्नु हो भने यो ग्याप सेम जेके, त्यसैले यहाँनिर केसी यो पार्ट र यो पार्ट एजेको पार्ट बराबर आउँछ एजे। अब यहाँ चाहिँ यता E3 point भनौँ यसलाई, यहाँ टेन्जेन्ट भयो, यो भनेको चाहिँ हाम्रो X3 भयो हो। अब E1बाट E3मा, X1बाट X3मा जानु भनेको सब्स्टिट्युसन इफेक्ट हो है। यो सब्स्टिट्युसन इफेक्ट भनेको के हो त भन्दा त्यही वस्तुको मात्रै सापेक्षित मूल्यमा परिवर्तन भएको कारणले कन्ज्युमरले कन्जप्सनमा ल्याउने चेन्जलाई सब्स्टिट्युसन इफेक्टले देखाउँछ। त्यसैले त्यो भनेको IC1को E1बाट E3मा गएको। अब यहाँनिर यो मान्छेलाई जुन ट्याक्स लगाएको थियो त्यो ट्याक्स फिर्ता गरिदियो भने यसको इन्कम बढ्छ, इन्कम बढेपछि फेरि E2 पोइन्टमै पुग्छ है। त्यसैले E2 पोइन्टमै पुग्छ। यहाँबाट E2 पोइन्टसम्मको यात्रा भने के भयो, इन्कम इफेक्ट भयो। अब यहाँ income effect is greater than substitution effect, त्यसकारण प्राइस इफेक्ट फलोज, प्राइस इफेक्टले केलाई फलो गरेको छ, इन्कम इफेक्टलाई फलो गरेको छ है। Price effect follows income effect. ल यसरी चाहिँ बुझ्नु पर्यो ल। अलि ठुलो डायग्राम भयो चाहिँ यो सानो यही नै हो कुरा। अब प्राइस एकचोटि बढाएर हेर्नुहोस्, ठ्याक्कै त्यही नै, यो चाहिँ हाम्रो हिक्सियन अप्रोच भयो। एकचोटि स्लस्की अप्रोचबाट पनि गर्नुहोस्, यहीँनिर गरे पनि हुन्छ है। स्लस्की अप्रोचबाट गर्दाखेरि चाहिँ अनि हेर्नु है, यहाँनिर इन्कम इफेक्ट नेगेटिभ हुन्छ। इन्कम इफेक्ट नेगेटिभ कसरी भयो त भन्दा कन्ज्युमर E3 पोइन्टमा थियो होइन, E3 पोइन्टमा थियो, E3 पोइन्टमा पुगेको भनेको त ट्याक्स लाएर E3 पोइन्टमा पुगेको, उसलाई ट्याक्स फिर्ता गरिदियो भने कन्ज्युमरलाई ट्याक्स फिर्ता गरिदियो भने उसको इन्कम बढ्छ नि होइन। ट्याक्स फिर्ता गर्दाखेरि इन्कम बढ्छ है। इन्कम भनेको वाइ, अब यहाँ एमले जनाउनुहोस् ल, इन्कम बढ्छ। इन्कम बढे पछाडि उसले चाहिँ हेर्नु त गुड एक्सको डिमान्ड हिजो एक्स थ्री भने सिधै घटाएर यहाँ पुर्याउँछ। कमसल वस्तु हो नि यो चाहिँ, गिफन वस्तु भनेको कमसल वस्तु हो। त्यसैले इन्कम बढ्दाखेरि कमसल वस्तुको डिमान्ड के गर्छ कन्ज्युमरले? धेरै गर्छ कि थोरै गर्छ? थोरै डिमान्ड गर्छ। त्यस कारणले इन्कम बढ्दाखेरि ई थ्रीबाट सिधै ऊ जम्प गरेर ई टूमा पुग्छ। त्यसको मिनिङ गुड एक्सको डिमान्ड घटाएर एक्स थ्रीबाट एक्स टूमा पुग्छ हो। त्यसैले इन्कम इफेक्ट धेरै पनि छ र नेगेटिभ छ। यो इन्कम इफेक्ट धेरै पनि छ, नेगेटिभ छ। अनि त्यस पछाडि यहाँनिर यो चाहिँ सब्स्टिट्युसन इफेक्ट भयो है। इन्कम इफेक्ट चाहिँ सब्स्टिट्युसनभन्दा धेरै भएको भएर प्राइस इफेक्टले के फलो गर्यो? इन्कम इफेक्टलाई फलो गर्यो। अब जस्तो हाम्रो price effect equals to substitution effect plus income effect भन्छौँ। यो प्राइस इफेक्ट भनेको X1 X2 equals to substitution effect भनेको X1 X3 plus income effect भनेको हाम्रो एक्स थ्री एक्स टू यता है। त्यसैले यति धेरै छ यो, यहाँबाट यो पार्ट घटाइदिनुहोस्। त्यसैले price effect equals to substitution effect plus income effect भनेर भ्यालु आइहाल्छ। यसरी प्रुभ पनि गर्न पाइयो। अनि यहाँनिर प्राइस इफेक्ट पोजिटिभ हुन्छ, यसमा सब्स्टिट्युसन इफेक्ट नेगेटिभै हुन्छ, त्यस पछाडि हाम्रो इन्कम इफेक्ट पनि नेगेटिभ हुन्छ है। यो कुरा भयो। अब मैले तपाईँहरूलाई यही कुरा उसको मेथडबाट पनि देखाउँछु, के भन्छ स्लस्की मेथडबाट है। ल एकचोटि स्लस्कीको डायग्राम हेर्नुहोस्, सजिलो हुन्छ स्लस्की मेथडबाट। उतापट्टि good X, price of good X घट्दैछ, गुड why छ है। सो एबी आइसी वान ई वान छ, एक्स वान गुड एक्सको प्राइस घट्यो, एसी भयो। यो स्ट्रेट लाइन हो यिनीहरू, ल स्ट्रेट लाइन है त। अब IC two E two price effect भयो, यहाँसम्म प्राइस इफेक्ट भयो यो होइन। अब के गर्ने हो त भन्दा ट्याक्स लाउने हो। ट्याक्स लाउँदाखेरि जुन नयाँ बजेट लाइन सिफ्ट हुन्छ यो एसी लाइन, यो चाहिँ यहीँबाट इन्टरसेक्ट गरेर जान्छ भन्ने हो नि त होइन। ई वानबाटै यहीँबाट जानु पर्यो, यसरी यसरी ई वानबाटै जान्छ। अनि यसलाई चाहिँ मैले अझै यहाँ स्ट्रेट लाइन ड्र गर्दा यस्तो खालको होला टिएम भने, अनि यतातिर लिएर आउनु पर्यो। यो हाम्रो आइसी वान छँदैछ, यो हाम्रो आइसी वान छ होइन, यसरी आइसी वान इन्टरसेक्सन गर्दै जान्छ। अब आइसी थ्री राख्नु पर्यो यतातिर, ई थ्री यो भने एक्स थ्री भयो, एक्स वानबाट एक्स थ्रीसम्म यो भनेको चाहिँ सब्स्टिट्युसन इफेक्ट फिर्ता गऱ्यो, फेरि यहाँ आइपुग्छ, यो चाहिँ इन्कम इफेक्ट। यो चाहिँ स्लस्कीको मेथड भयो, यो हिक्सको मेथड भयो। इक्जाममा केही भनेको छैन, जुन गरे पनि हुन्छ, यही गर्नुपर्छ भन्ने छैन है। ल यति कुरा चाहिँ यसको बुझ्नु पर्यो। अब यसको प्राइस बढेको केस गर्नुहोस् ल, प्राइस बढ्दा के के हुन्छ भन्ने कुरा एकचोटि हेर्नुहोस् है।